Guys, welcome to my vlog. धेरै टाइम पछि आज म भ्लग बनाउँदैछु।
हेलो गाइस,
ऊ चाहिँ मेरो बहिनी स्वीकृति, अर्को बहिनी पनि आऊ प्लिज।
दीपिका दिदीको भ्लगमा स्वागत छ।
मेरो भ्लगमा तिमीहरू दुईजनालाई स्वागत छ। ऊ चाहिँ मुना बहिनी, नमस्ते। अलिक संस्कारी बन्न खोजेको होला, ठिकै छ। आज चाहिँ हामी तिनजना घुम्न जाँदैछौँ, दिदीको घरमा नै जाँदैछौँ। अनि त्यसपछि अरू के के गर्छौँ आज हामी?
म बुढानीलकण्ठ मन्दिर पशुपति हुँदै जानेछौँ।
आज
भिडियो देखाउँछौँ, हेर्दै जानु होला, गर्नुभयो।
हामी बिहान भ्लग स्टार्ट गरेदेखि रातिको पशुपतिको आरतीसम्म।
हामीलाई साथ दिनु होला है। लाइक सेयर सब्सक्राइब।
सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। बिस्तारै बिस्तारै ग्रो गर्दै जानुपर्छ।
उनीहरूको यो लुगा हेर्न सक्नुहुन्छ, राम्रो त राम्रै छ, तर एक्सपेक्टेसन भर्सेस रियालिटी भयो अरे।
यसलाई भिडियो बनाउँदैन, हामी यस्तो गर्दैन।
त्यस्तै गर्न पर्ने बेला भइसक्यो। अर्कै लुगा भन्नु म हेर्नु त अनलाइन सपिङ एकदम फ्रड हुन्छ है, सोचेर मात्र गर्नुहोस्।
Be alert
Be alert guys, तपाईँहरूलाई ठग्न सक्छ। ठग्न मात्र होइन, तपाईँलाई एउटा लुगा भनेर अर्डर गर्यो अर्को लुगा पठाइदिनु सक्छ।
ल हेर्नु,
dear pretty strangers, be alert. अब स्क्याम हुन्छ हामीलाई जस्तै, एउटा लुगा भनेको अर्को लुगा पठाइदिन्छन्, अझ रेस्पोन्स पनि गर्दैनन्, भन्दाखेरि अकाउन्टेबल पनि हुँदैनन् त है।
अब कमसेकम ओके सरी म्याम मिस्टेक भयो, तपाईँहरू के एक्सचेन्ज गर्न चाहनुहुन्छ कि केही भनेर चाहिँ।
Take your order nicely यो डेलिभरीको टाइममा।
हामी चाहिँ बुढानीलकण्ठ गएर भेटौँला।
साथीहरू बुढानीलकण्ठ विष्णु भगवान्ले सबैको रक्षा गरून्, कसैलाई पक्ष नगरून्।
यसरी
आज के हो रे बहिनी?
एकादशी मेला
एकादशी मेला त होइन, एकादशी, त्यही भएर धेरै लाइन पनि छ यहाँनिर मन्दिरमा। यहाँ बुढानीलकण्ठ पनि घुमिसक्यौँ, तर एउटा टिका पनि लागेको छ कि ठिकै छ। हामी पशुपतिको गर्न बुढानीलकण्ठ भनेको हामी नजिकको आइरहन्छौँ। हामी एकदम
आइरहन्छौँ एकादशी पछि।
एकादशीमा चाहिँ हामी एकदम स्पेसली यो के अरे यो के ठुलो एकादशीमा चाहिँ एकदम ठुलो मेला लाग्छ।
आज
त्यतिखेर ल अर्को एक्सिडेन्ट भएको भएर मैले भ्लग बन्द गरेको थिएँ, तर फेरि स्टार्ट गरेँ।
मुना दिदी खोइ
मुना आउन बहिनी मेरो भ्लगमा, तिमी किन यस्तो त्यही भने भ्लग बनाउँ न।
एउटा भ्लग बनाउँ न, एक भ्लग बनाउँ न, स्न्याप पठाउँ न।
अब हामी नारायणथानबाट फर्किसक्यौँ।
अब हामी पशुपतिमा गएर भेट्नेछौँ गाइस।
अब
मुना दिदी त भ्लगमा आउँदै हुँदैन,
ओके गाइस, उहाँलाई अलिकति आज के भयो, मुख ठुस्स पारेर बस्नु भएको छ,
राख्छौँ हामी।
किन ठुस्स परेको कि थाहा छैन।
परेको छैन म खासमा स्न्याप बनाउन लागेँ कि
पशुपति जाने गाडी पनि चलिसक्यो। अब हामी पशुपतिमा गएर भेट्छौँ।
ट्विनिङ गर्दै हुनुहुन्छ,
ट्विनिङ गरेको, तर खासै हामी दुईजना खुसी छैनौँ यो ट्विनिङबाट। ट्विनिङबाट होइन, हाम्रो भन्दै थियो अरे मुना बहिनी तिमी।
दिदीले त चित्त बुझाइ, तर मैले बुझाउनै सकेको छैन।
अब ठिकै छ, म चाहिँ के भन्दाखेरि जे कुरा पनि पोजिटिभ सोच्नुपर्छ भन्ने मान्छे हो। खासमा मेरो नेगेटिभ कुराहरू चाहिँ म सबै फालिदिन्छु। ठिकै छ, म खुसी नै छु। तिमी बहिनी, तिमीलाई कस्तो लागिरहेको छ हाम्रो ड्रेस देखेर?
राम्रो लाग्यो मलाई त हिजै भने म त हिजै राम्रो लागेको भने, तर एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ नगरिदिनु,
उसलाई त राम्रो लाग्यो, मलाई पनि राम्रो लाग्यो। त्यो भएकै हो।
एउटा लुगा देखाएर अर्को पठाइदिनु।
पछाडि यस्तो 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 online dangerous guys, very very dangerous.
Be aware guys.
ठिकै छ, अब हामी तपाईँहरूलाई पशुपतिमा भेट्छौँ। पशुपति शनिबार भएर हेर्नु त जुत्ता राख्न पनि कति भिड छ, एकादशी भएको भएर नि होला।
Ekadashi
यहाँ हामी लाइन बसेपछि जुत्ता राख्न लागेछौँ, धेरै गाह्रो छ। यहाँ भित्र छिरिसकेको छौँ। आज चाहिँ लास्टै धेरै खुसी, आज चाहिँ लास्टै धेरै लाइन छ, लाइन पनि। आज सायद एकादशी भएर नि होला यति धेरै मान्छेहरू आउनुभएको। जे होस् रमाइलो छ। तपाईँहरू पनि आउनुहोस् होला पशुपति दर्शन गर्न। अब हामी यहाँ पूजा आरती सबै सकेर बाहिर निस्केको। हाम्रो बहिनी गर्मीले गर्दाखेरि स्याहा स्याहा भइसक्यो, यसलाई कसरी पुऱ्याउने हो भन्ने चिन्ता है।
नहाँस्नु न, मलाई डर लागिरह।
त्यो पियुषहरू ढल्यो भने अहिले भ्लगमा पनि आउँछ कि। अवस्था नाजुक छ हाम्रो मुना बहिनीको यहाँ। कहिले यो गर्मी कटेर जाउँ,
गर्मी भएर मलाई डर लागेको थियो अघि त भन्नै पर्दा।
गाडी पनि आउँदैन, गाडी छिटो आऊ, गाडीको हामी गाडीमा चढेर हरर माया हेर्दै गर्नु ल, कुन चाहिँ आउँछ।
गाइसहरू हाम्रो गाडी हेरिदिनु, हरन मारिदिएको है।
हामी दिदी घर नि आइपुगिसक्यौँ। ल देखाइदेऊ त मुना बहिनी दिदी घर।
यहाँबाट सिधै देखेको यो चाहिँ हाम्रो दिदीको घर, सिधै
सिधै त्यही हो, मुनालाई थाहा के अरे हामीले पोलिसक्यो, त्यही पनि ऊ
सिधै फर्स्ट सेकेन्ड।
यही घर हो कि, यही कालो गेटवाला घर हो कि,
दिदीहरू चाहिँ ऊ त्यो घरमा बस्नुहुन्छ, अरू सबै टेन्टमा बस्नुहुन्छ।
देखाउँछु। ओके पनि आउनुहोस्, कालो गेट भएको घर हो है।
यो चाहिँ होममेड स्यान्डविच है, यो चाहिँ मिस रियानी कार्कीले बनाएको।
मैले बनाएको।
This is made by me.
सबैजनाले टेस्ट गरौँ अनि कस्तो कस्तो लाग्यो भनौँ। मिस रियानी कार्की कस्तो लाग्यो sandwich?
खर्च म खान्छु ल,
Swikriti Bhandari, how is the taste? हाम्रो पुकुलीलाई चाहिँ कस्तो लाग्यो पुकुली?
खान भ्याएन।
So this is our. They are twinning.
आऊ बहिनी,
They two are twinning.
तिम्रो देखाऊ उसको जोगमानी घर। अब हामी पशुपति आइसकेको छौँ बेलुकाको आरतीको लागि।
कसले हान्यो मलाई? ल, we are back to Pashupati guys. मलाई सिँगै हान्यो कि बिहान
स्वीकृतिलाई अहिले सिङले हान्यो, त्यही भएर उसलाई रिस उठिरहेको अरे त्योदेखि।
डर लाग्छ
होइन, म त गर्मी गर्मी भएर ढोकामा यसरी टाँसेर
तर्सेको के
अन्तिममा आउनुपर्ने भनेको यहीँ हो। ल साथीहरू, हामी आरती सकाएर अब घर फर्किँदैछौँ। अनि त्यसपछि
घाम भए आज मुना दिदीलाई गाह्रो पर्छ तर
अहिले आज होइन अहिले
होइन दिउँसो त गाह्रै पार्छ, दिउँसो नि अब त्यति घाम लाग्यो होइन नि त, त्यतिखेर पछि त हामी
ल हाम्रो आरती नि सकियो र हाम्रो स्ट्रगल यस्तै हो क्या। भ्लग बनाएको हल्का हेरिदिनु, लाइक सेयर सब्सक्राइब गरिदिनु।
गरिदिउँ।
हाम्रो struggle,
Android phone हुँदा पनि मैले भ्लग बनाइरहेको छु, हेर्नुहोस् मेरो दुःख।
look at this struggle guys, look at this struggle of my sister.
धन्न मेरो आँखामा आँसु आउँदैन, त्यो अलग कुरा हो।
Please don't cry, okay?
केही छैन, केही छैन, म नि कुनै दिन आयो युट्युबको कमाइले आइफोन किनौला,
It's okay दिदी।
म त्यति मात्र भन्न चाहन्छु। भ्लगको एन्डमा आइसक्यौँ, आफ्नो घर आइपुग्ने बेला भइसक्यो।
We are going to end our vlog.
हामी थाकिसक्यौँ, हामीलाई भोक पनि लागिसक्यो।
पानीपुरी पसल नि भेटेन, हामी भोकाले मर्न लाग्यो।
बन्द छ पानीपुरी चटपटे सबै, पानी हल्का परे हा, त्यही भएर छाता ओढेर हामीले
पानी पनि परेछ।
तिनजना छाता ओढेर।
जाएछौँ। ल बाई बाई।
अनि यस्तै यस्तै भिडियोहरू आउँदै गर्छन्, हजुरहरूले मन पराइदिनु होला।
छाता बोकेर घुम्या त।
मेरो दिदीको च्यानल दिपिका दिदी काला केही छैन, स्ट्रगल यस्तै छ लाइफमा। लाइफ भनेको यस्तै हो, स्ट्रगलै हुन्छ। सो लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला।
होइन खासा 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 हाम्रो यहाँ बत्ती राख्नुपर्ने हो, बाटोबाट पनि नराखेर जस्तो।
त्यो के हो त्यो बुढानीकण्ठलाई मलाई गाली गर्न मन लाग्यो। What is this behaviour guys? हामी कालो आयौँ, हामी यस्तो गोरी मान्छे काली।
ल bye bye, see you next vlog guys, bye bye.
Stay tuned. कस्तो आएको छ अनुहार।